साथीहरू, घरमा टन्नै सुकाउने ठाउँ छ हैन, तैपनि सुकाउनु पर्ने छ बाहिर। यहाँ हाम्रो कपडा टाँगिराख्नु भएको छ। आयो हैन, अब कपडा उठाउनु पर्यो नि गाइस, कपडा उठाऊ है त। मेरो बच्चाहरू चाहिँ यहाँ खेलिरहेको छ हैन। आमै नि मेरो बच्चाहरू अब काठमाडौँ गएपछि यसरी खेल्ने ठाउँ पाउँदैन। साथीहरू, बिस्तारै अब काठमाडौँ जाने दिन पनि आइपुग्न थाल्यो हैन। जति जति काठमाडौँ जाने दिन नजिक नजिक आइरहेछ नि, मेरो मन ढुकढुक ढुकढुक भइरहेछ। I don't know why. This is because I do not want to go back to Kathmandu के। तर सबै कामै त्यतै छ हैन, I have to. ल, यो कपडा हो, त्यही हो। अब यो कपडाहरू मिलाउनु पर्यो, सबै भद्रगोल छ। अब प्याकिङहरू यताउता सबै कपडाहरू ठन्को मन्को मिलाउनु पर्यो नि त हैन। सो यस्तै यस्तै चलिरहेको छ। र आज चाहिँ म जानुभन्दा अगाडि मेरो मम्मीले चाहिँ तिम्रो हातले बनाएको चटपटे खानु मन छ भनेर भन्नुभएको छ कि होइन। सो आज चाहिँ एक्चुली यो बिहान होइन, यो दिउँसो दिउँसो जस्तै भइसक्यो, हामी खानासाना खाएर पनि बसेको हो। अनि खाजा खाने टाइम जस्तै हुन लागिरहेको छ। अनि त्यसैले मम्मीले चाहिँ एकदमै चटपटे खान मन लाग्नु भएको भएर चाहिँ आज चाहिँ मम्मीलाई चाहिँ म चटपटे बनाइदिन्छु है, स्पाइसी पिरो पिरो चटपटे बनाइदिन्छु। रिभ्यू लिनुपर्छ आज मैले बनाएको चटपटे कस्तो छ भनेर। बाबा चाहिँ यहाँ पल्टिराख्नु भएको छ, महेश भट्ट चलिरहेछ यहाँ चाहिँ होइन। बाबा, तपाईँलाई एउटा क्वेसन छ।
हजुर। हजुर।
सोधौँ?
हुन्छ।
मैले त अब मुकबाङ गर्छु नि त होइन, पल्टिँदै बस्दा हुन्छ, पल्टिराख्दा नि हुन्छ। अनि त्यो मेरो मुकबाङभरिमा अनि सबैभन्दा तपाईँलाई चाहिँ ट्राई गर्न मन लागेको चिज चाहिँ के हो?
मलाई त
अलि बेसरी बोल्नु न।
के ट्राई भनौँ मुकबाङको भनेपछि कुनै खानेकुराहरू होइन?
हँ? जस्तो मैले खाएको मध्ये होइन, अब जस्तो मैले खान्छु नि होइन, त्यस्तै मैले खाएकोमा चाहिँ ओहो यो मुनाले त गजब गरेर खाए त भन्ने टाइपको हुन्छ नि, मलाई पनि ट्राई गर्नु मन छ भने जस्तो चाहिँ के छ?
मुकबाङमा त्यसरी बेसरी खाएको त मलाई यो उयोहरू के अरे बङ्गुरको मासुहरू खाएको, गम्ली खाएको एकदम मनपर्छ।
बाबालाई बङ्गुरको मासु खाएको मनपर्छ है त। ल, अब चाहिँ मम्मीलाई गएर सोध्छु है, मम्मीलाई चाहिँ के के खाएको हेर्नु मन छ भनेर है त। ल, बङ्गुरको मासु पनि म बनाएर खुवाउँछु बाबालाई एक दिन।
बङ्गुर मासु।
ल है त। अब चाहिँ मम्मीलाई सोधौँ है। बिचरा मेरो मम्मी चाउमिन बनाउन बिजी हुनुहुन्छ। गाइज, हाम्रो गुरुङ खाजा घरको चाउमिन हेर्नुहोस् गाइज, चाउमिन दामी बनिरहेको छ। मम्मी, हजुरलाई नि, मेरो च्यानल त तपाईँले दिनदिनै हेर्नुहुन्छ नि होइन, एउटा पनि भिडियो नछुटाइकन। खाएकोवाला च्यानल के मम्मी, मुकबाङ च्यानल के। अनि त्यसमा चाहिँ मैले खाएको मध्ये चाहिँ तपाईँलाई पनि ट्राई गर्न मन लागेको चाहिँ कुन होला भन्नु त?
मलाई त गिलो चटपटे एकदम मनपर्ने मलाई त। गिलो चटपटे बनाएर म खान्छु।
म खान्छु होइन, मैले बनाउने, मैले बनाउँछु।
त्यही त, म
मलाई अहिले पनि याद छ कि होइन गाइज, हाम्रो यहाँ एक ताका यस्तो चटपटेको फ्यान भएको होइन, सबजनाले चटपटे खाने भएको होइन। अनि एउटा भैया हिँड्नुहुन्थ्यो क्या, म पनि यहाँ हेर्नु तपाईँलाई भन्छु म, भैया हिँड्नुहुन्थ्यो होइन। अनि त्यो भैयाको चटपटे सबले मिठो मानेर खायो होइन, खाएको नेक्स्ट डेमा सबैजना बिरामी। अनि त्यो भैया के भन्छ अरे चौकीमा होइन त मम्मी?
जेल।
जेल गएको। किन जेल गएको भने उसले त्यो ससहरू हुन्छ नि पुरै त्यो कुहिएको मुहिएको हाल्दो रहेछ क्या। अनि मम्मीहरू चाहिँ त्यस्तो खालको चटपटेलाई चाहिँ मिठो चटपटे भन्दै खानुहुन्थ्यो होइन।
त्यो बेला सबै बिरामी भएर उहाँ हस्पिटल।
त्यही भएर
चटपटे भएर बाहिरको त्यति साह्रो खाँदैन, घरमा बनाएको खाने हो।
त्यही भएर मैले बनाउँछु आज मम्मीलाई चाहिँ गिलो चटपटे बनाएर खुवाउँछु। अब मेरो जाने बेला मैले कतिचोटि भनिसकेँ कि म अब काठमाडौँ जाने बेला भइसक्यो नि त। अनि जस मम्मीलाई चाहिँ मेरो हातको खानेकुराहरू चाहिँ बनाएर खुवाउनु मन छ होइन। अनि त्यसमध्ये चाहिँ एउटा चटपटे पनि हो। अनि म मिठो चटपटे एकदमै मन लगाएर चटपटे बनाउँछु अनि मम्मीलाई खुवाउँछु। अनि बाबाले भन्नुभएको छ सुँगुरको मासु, सुँगुरको मासु चाहिँ म नेक्स्ट टाइम खुवाउँछु।
ल साथीहरू, मम्मीले डिमान्ड गर्ने र मैले पुरा नगर्ने त हुँदै हुँदैन। त्यसैले चाहिँ मैले गिलो चटपटेको लागि मसला बनाउँदैछु। मसला मिठो भयो भने त बल्ल गिलो चटपटे मिठो हुन्छ नि, होइन र? अब यो मजाले क्या, यो सुकेको खुर्सानी मजाले भुट्नुपर्छ। अनि त्यस पछाडि बाँकी भएको यो मसला पनि हाल्नुपर्छ। अनि सबै भुट्ने मजाले, अनि बल्ल स्वाद आउँछ। अब चाहिँ यो खुर्सानी भुटिसकेपछि चाहिँ अब यो पनि हालिदिनुपर्छ। ओहो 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 गाइस, नाकमा पस्यो। साथीहरू, अब त्यो मसला भुटिसकेपछि चाहिँ हामीलाई चाहिन्छ, यो के भन्छ यसलाई, पिठो अनि फुड कलर है। अब तपाईँहरूलाई फुड कलर राख्नु मन छैन भने नराख्दा पनि केही फरक पर्दैन, तर स्पेसली गिलो चटपटे खाने हो भने चाहिँ फुड कलर भएको गिलो झोल चाहिँ बनाउनु पर्छ। अनि त्यसले चाहिँ अलिकति एट्र्याक्टिभ देखाउँछ है। अब it's completely up to you, तपाईँले कस्तो खाने है। चाहिँ मैले यहाँ पानी उमालिरहेको छु, अनि त्यस पछाडि यो पनि हाल्छु। अनि यहाँ चाहिँ बिचरा मेरो मम्मी कति काम गर्नुहुन्छ, अघि चाउमिन बनाउँदै हुनुहुन्थ्यो, अहिले यहाँ आएर चाहिँ मेरो लागि चाहिँ घिउ मोदिराख्नु भएको छ कि बिचरा। हाम्रो घरमा चाहिँ घिउ आफै बनाउनुहुन्छ कि मम्मीहरूले, एकदमै दुधहरू लिएर आइराख्नुहुन्छ नि त, डेरीको कस्तो राम्रो दुध पाउँछ, कस्तो बाक्लो भैँसीको दुध पाउँछ कि। अनि म नि मेरो बच्चाहरूलाई भैँसीकै दुध खुवाउँछु कि, अनि यस्तो राम्रो हुन्छ। अनि मम्मीले चाहिँ जहिले नि मलाई एभ्री टाइम यहीँबाट घिउ पठाइदिने हो क्या, अनि बाहिर किनेर खाने जरुरतै पर्दैन है। बिचरा हेर्नुहोस् ल, हातले नै मोथेर यस्तो घिउ निकाल्नु भएको छ क्या। ए, निकालिसक्नु भयो एकछिन है मम्मी, निकालिसक्नु भयो मम्मीले। मम्मीले त जहिले पनि यसरी नै हो। तातो पानी राख्ने कि चिसो पानी राख्ने मम्मी?
अलि अलि हो कि होइन, र चिसोमा राखेर अनि मथ्ने।
यो चिसोमा राखेको
दही।
अँ, चिसोमा राखेको दही, अनि यसलाई नै मोथेर यसरी घिउ छुट्याउनुहुन्छ। ओहो हो हो, घिउ हेर्नुहोस् गाइस, यत्रो घिउ। यो सबै मैले नै लाने हो गाइस, यो सब मेरो लागि हो। छोरी भएको फाइदा, टाढा बसेको फाइदा। घिउ सिउ सब आउँछ, अर्ग्यानिक बारीको सबै।
ए, यसरी देखाऊ।
ल, वाह, मम्मी त हेर्नु त, थम्नेल है, थम्नेल यस्तो गरेर देखाउनु न। ल, वाह, ल, मम्मीले देखाउनु भएको अरे क्या थम्नेल। ल, अब मम्मीले त जहिले पनि है, मम्मी जहिले पनि होइन, तपाईँले घरमै घिउ बनाउनुहुन्छ नि होइन? अनि सुत्केरी यताउता पऱ्यो भने पनि पुरा घरबाटै अर्ग्यानिक घिउ जान्छ है। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन, यहाँनिर अब यस्तो यो बनाउनु पर्छ। ठुलो कराही त्यहीँ छ, हेर्नु त। साथीहरू, हाम्रो चाहिँ यो सस बनिसकेको छ। सस बनाउने तरिका यही नै हो, केही गर्नु पर्दैन, उमाल्ने मात्रै हो। अनि मम्मीले चाहिँ यहाँ घिउ लिएर आउनु भएको छ कि यो अघि अघि मोथेको घिउ हेर्नुहोस् न गाइज। वा, अलिकति खाऊँ मम्मी? वाउ, ल बसालिदिनु। आहा।
हेर्ने काम भएको हो।
बाबा, यो हेर्नु ल घिउ। अब हामी बिजी हुन्छ। काम अराएको अरे कि मैले।
कडाइ पनि गरेको रहेछ।
आफ्नै बारीको भन्न मिल्दैन, आफ्नै घरको घिउ यसरी उम्लिरहेछ होइन, यस्तो दामी हुन्छ। यो मैले लाने हो।
आज त लाइनै छैन, अघि भर्खरै।
त्यहाँ मजाले उम्लिरहेछ कि हेर्नु न। हाम्रो मम्मी त यस्तो फास्ट छ कि काम टक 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 गरिहाल्नुहुन्छ।
भएको बेला मेकानिक ल्याउँला कि?
घरको यस्तै चलिरहेको छ। अब चाहिँ म बनाउँछु, तपाईँहरूलाई चटपट बनाएर देखाउँछु गाइस। चटपटको लागि सब सामानहरू रेडी भइसक्यो कि होइन, म तपाईँलाई टक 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 हालेर मात्रै देखाउँछु ल। तोरी ल, आमामामामा, चटपटे बनाउन आएको कि हाम्रो ब्रदरले त पुरा थुक्पा बनाउँदै हुनुहुँदो रहेछ कि होइन। यस्तो दामी थुक्पा बनाउँछ नि हाम्रो ब्रदरले होइन। अनि मोमो पनि छ यहाँ। वा गाइज, बिहान बनाएको अर्ग्यानिक मोमो। अर्ग्यानिक, सबै अर्ग्यानिक, बोसो रहित मोमो है। जस उसले पनि गर्छ, सबै चिज गर्छ, मेरो भाइ स्मार्ट छ नि। अब चाहिँ म तपाईँहरूलाई गिलो चटपटे बनाएर देखाउँछु है। ल गाइज, चटपटेलाई चाहिने एकदमै मेन इन्ग्रिडियन्ट यही हो। यो चाहिँ चुक हो होइन। अनि यहाँ चाहिँ 10 थरी मसला छ है। अब यो मसलाको रेसिपी त अघि नै देखिहाल्नु भयो। यहाँ चाहिँ मैले बिरे नुन पनि हालिसकेँ, अनि तिलको धुलो अनि तोरीको धुलो पनि हालिसकेँ है। सो सुरुमा चाहिँ हामीले भुजा हाल्छौँ।
अनि त्यसपछि हाल्नुपर्ने हुन्छ यो सबै, यो काँक्रा साक्रा, यो प्याज खुर्सानी सबै काटेर राखेको छु। अनि यतातिर चाहिँ हल्का गेडागुडी पनि छ है, हालौँ। अनि यसरी हाल्ने। ल। अनि त्यसपछि हामीले हाल्नुपर्ने हुन्छ यो स्पेसल मसला। अनि यो चाहिँ गाउँको अर्ग्यानिक चुक भन्नुभएको छ है, कतिको अमिलो हुन्छ थाहा छैन है। अब यतिको चाहिँ हालिदिएँ मैले। अनि स्पेसल बनाउने भनेको यही झोल हो गाइस। तपाईँहरूलाई कति पहिला पहिला चाहिँ टमाटरको झोल भनेर चाहिँ याद होला, तर यो टमाटरको झोल होइन, यो त पानी र पिठोको झोल हो। अनि यसरी हाल्ने। हुन त मैले कतिचोटि दिइसकेँ होइन यो चटपटेको रेसिपी, स्टिल कतिजनाले खोजिराख्नुहुन्छ क्या चटपटे कसरी बनाउने भनेर। अब चाहिँ यसरी लटक्क गाइस, तपाईँलाई कतिको गिलो खानु मन लाग्छ हाल्ने। अनि सफा हातले मुछ्ने है। मसँग ग्लोभ्स छैन गाइस, प्लिज माइन्ड नगर्नु होला। अब हातले नमुछिकन फेरि स्वाद आउँदैन, तैपनि मैले चाहिँ यसले मुछिदिन्छु ल। ल साथीहरू, this is called गिलो चटपटे। मेरो मम्मी चाहिँ लास्टै खुसी हुनुभयो है चटपटे खानुलाई। अब यहाँ अलिक यो नपुगेको अवस्था, झोल नपुगेको अवस्था, अझै हाल्छौँ। बेलचौतारामै बसेर गिलो चटपटेको पसल खोल्नुपर्छ क्या गाइस। कसले यस भन्नुहुन्छ, बेलचौताराबाट हेर्दै हुनुहुन्छ भने यस नो भन्नु होला। लु है साथीहरू, अझै लतक्क बनाउँछु म, अझै लतक्क, किनभने अझै छ क्या झोल। ल, यस्तो दामी देखेर। दामी ल, यस्तो हो क्या चाहिने। अब नुन चाख्नुपर्छ क्या, नुन लागेको छैन, नुन हाल्नुपर्छ। अमिलो नि लागेको नि, यो के खालको अमिलो यार। हुन्छ हजुर, मार्नु होला। ल, के के पुगेन होइन, मैले सब हालिदिएँ, अमिलो पनि अलिकति नपुगे रहेछ। ल।
अलि पछाडि।
ल। यहाँ चाहिँ मैले हाम्रो तल होटलको किचन युज गरिरहेको छु नि त, त्यही भएर अलिकति केओटिक देखियो होला, प्लिज माइन्ड नगर्नु होला। ल, अब चाहिँ रेडी भयो हाम्रो गिलो चटपटे। गाइस, लुक एट the चटपटे, दामी देखेछ। अब रिभ्यू लिनुपर्ने हुन्छ। तितो तितो भएको अवस्था छ। बाबालाई चाख्न दिन्छु म पहिला, होइन। यो हो मुना दिदीको स्पेसल गिलो चटपटे।
एकदम मिठो।
टक्क टुक्क भएको छ कि छैन?
टक्क टुक्क एकदम पिरो।
ल, ओके। ल साथीहरू, हाम्रो गिलो चटपटे अब जाँदैछ यहाँ भाउजूलाई। भाउजूले खानुहुन्छ कि हुँदैन चटपटे? म सबलाई, गाउँलाई सबलाई खुवाउँदैछु होइन चटपटे, गिलो चटपटे। चटपटे खानु न, अलिकति टेस्ट गर्नु न। थोरै। हाँ? हो, घरमै बनाएको चटपटे हो कि यो? छ्या हो, अलिकति चाख्नु। ल, चाख्नु त अलिकति। होइन, भिडियो बनाउनलाई मात्रै होइन, सबैले मम्मीले खाने भन्नुभएको थियो नि, त्यही भएर। लास्टै पिरो छ है फेरि।
कस्तो पिरो यस्तो फेरि?
गिलोवालै बनाएको हो क्या। लास्टै पिरो छ क्या यो, खान सक्दैन कसैले पनि, खान नसक्ने गिलो चटपटेको मुकबाङ। अलराइट गाइज, चटपटे सबैको पालो पछि मेरो पालो आएको छ होइन। दामी भयो। मलाई चाहिँ यस्तै गिलो चटपटी मनपर्छ। अति पिरो हालेको छु। त्यो तपाईँहरूले पहिला त्यो मैले मसला भुटेकोवाला देख्नु भएको थियो नि, जति खुर्सानी देख्नुभयो नि त्यो सबै हाले हो क्या। हातले खान्छु ल। I love it guys, I love it. त्यही हो, मम्मीले ट्राई गर्ने भनेको भएर गिलो चटपटे बनाएको थिएँ होइन। यस्तो पिरो चाहिँ मैले कति पछि खाँदैछु कि। अब बाबाले सुँगुरको मासु पनि भन्दै हुनुहुन्थ्यो है। अब सुँगुरको मासु चाहिँ पछि। यति पिरो छ नि, मेरो वरिपरिको मुखै पोलेर जलेर। खरानी मात्रै हुनु बाँकी छ। दुईवटा चम्चा हो। सक्यो। दामी भयो। कति बबाल भयो। कति पछि चटपटे खाँदैछु कि मैले। अब चाहिँ घरको, मम्मीको घरको चाउमिन र मोमो खान पाएँ भने झन् सुनमा सुगन्ध। चाउमिन मोमो खाँदिनँ होला, म थुक्पा खान्छु। म थुक्पा लिएर आउँछु है। ल, अरूलाई भन्नुभन्दा अब घरमा सबैजना बिजी है, आफै बनाउने, आफै बनाउने थुक्पा मेरो स्टाइल। मलाई थुक्पा बनाउनु पनि आउँछ गाइस, चाउमिन बनाउनु पनि आउँछ, मोमो बनाउनु पनि आउँछ। सब यसको श्रेय जान्छ मेरो मम्मी बाबा सबैलाई होइन। मम्मी बाबाहरूले यहाँ होटल खोल्नु भएको भएर नै मैले यो सबै बनाउन जाने हो है। त्यस्तो एकदमै सुपर डुपर दामी त होइन, ठिकठाकको बनाउँछु। अब यो भुटिसक्नुपर्छ। अनि यो मासु चाहिँ एकचोटि बोइल भइसकेको मासु हो, त्यही भएर यसलाई धेरै खराएर भुट्नु चाहिँ पर्दैन, फेरि मासु त पाकेकै छैन भनेर भन्नु होला है, त्यस्तो देखिन्छ नि त भिडियोमा। अनि यो टेस्टिङ पाउडर अलिअलि राख्ने, अब आफ्नो मर्जी हो राख्ने नराख्ने। अनि त्यसपछि मलाई चाहिँ अति मनपर्ने, ल यो बन्दाहरू चाहिँ राख्छु कि म धेरै नै राख्छु है, अति नै धेरै राख्नु मन लाग्छ मलाई चाहिँ। मलाई चाउमिनभन्दा धेरै बन्दा प्याज राखेको मनपर्छ कि। यसरी भुट्ने क्या, मजाले भुट्ने। ल, यति नै हो गाइज, अरू केही गर्नु पर्दैन। मैले हाल्ने भनेको यति नै हो, गर्ने भनेको यति नै हो। अलिअलि नुन छर्काइदिने, that's all. केही गर्दिनँ म थुक्पामा। अब यसलाई हल्का भुट्छु अनि माथिबाट चाउमिन चाहिँ हाम्रो यहाँ छ, पुरै चाउमिनहरू सबै यहाँभित्र हुन्छ कि, चाउमिन मोमोहरू सबै यहाँ राखेको हुन्छ होइन। अनि यो चाउमिन राखिदिउँ है। सादा मनपर्छ क्या मलाई चाहिँ, अति सादा मनपर्छ है। म केही हाल्दिनँ कि मेरो थुक्पामा चाहिँ, केही पनि हाल्दिनँ। ल, यति खाएपछि अब त मैले त भात पनि खानु पर्दैन होला हौ गाइज। मेरो अनुहारमा मेरो टलक टलक टल्किरहेको होला मेरो अनुहार होइन। के गर्नु साथीहरू, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, त्यही माथि एक पाती चटपटे खाएर बसेको होइन, पिरोवाला। अनि त मेरो अनुहार त शिरदेखि पाउसम्म खलखल्ती पसिना। अब नुहाउनु पर्छ यो खाएपछि चाहिँ। ल, मेरो चाहिँ थुक्पा रेडी भयो। अनि थुक्पाको लागि चाहिँ हाम्रो चाहिँ यहाँ यस्तो यहाँनिर तलपट्टि क्या मजाले हड्डीको सुप बनाउँछ क्या, म तपाईँलाई देखाउँछु है त एकैछिन। ल, तल देखाउनु त। ल साथीहरू, यही हो हड्डीको सुप। देख्नु भएको छ नि तपाईँले? हड्डी देख्नु भएको छ यहाँ तपाईँहरूले? ल, यी पुरै, यो पुरै हड्डीको सुप है एक्चुली। ल, पुरै हड्डीहरू हुन्छ, बोसो सोसो राखिदिनुहुन्छ, हड्डी सड्डी सबै राखिदिनुहुन्छ। बोसो पनि नगल्नेवाला बोसो क्या, यो सबै बोन म्यारोहरू निस्केको है। ल, यसरी बन्छ थुक्पा। लु, आयो हाम्रो तातो तातो थुक्पा। अब चाहिँ बसेर मजाले खानुपर्ने हुन्छ। थुक्पा गाइस, थुक्पा, I love it. चटपटेले मात्र पुगेन गाइस, चटपटेले मात्रै पुगेन, त्यसैले म खाँदैछु थुक्पा। कस्तो तातो छ नि, यस्तो गर्मीमा तातो तातो थुक्पा, अब के भन्नु, अब भइन्जेलसम्मै खाने हो क्या। अब बाहिर पसलमा गयो भने आफूले भने अनुसारको खान मिल्दैन होइन, सेफ अनुसारको हुन्छ। अब आफ्नो माइत आएपछि आफैले होइन, आफैले जसरी जानिन्छ, जसरी खानु मन लाग्छ त्यसरी खाने। तातो, साह्रै तातो छ।